छोरी मान्छेले फलो गरेका छन्, फेरि पनि मलाई मेसेज पनि गरेका छन् लगभग लगभग 50-100 जनाले। त्यो हिसाबमा चल के, त्यति बन के, त्यति चाहिँ क्यापेसिटी राख छोरो मान्छे भइसकेपछि होइन।
उम्।
त भनेको नि त 2 दिनको लागि ए भिडियो कलमा गएर भिसीमा गएर छोरी मान्छे हो, छोरी मान्छे हो के, छोरी मान्छेको इज्जत हुँदैन, छोरी मान्छेको फिलिङ हुँदैन, छोरी मान्छेको फिलिङसँग नखेल के कहिले पनि, बरु नबोल, त्यसलाई गाली गर होइन, एक शब्द तुच्छ वचन गाली गर होइन, केही नगर, तर त्यसको फिलिङसँग नखेल के जिन्दगीमा।
नमस्कार है नमस्कार। के हो बिहान बिहान आज यहाँ बोल्न मन लागेर यता कुना भएको।
आज के बहिनी होइन कस्तो भयो भन्दाखेरि अब भन्दिनँ त्यो जीवन भाइको कुरा त भन्दिनँ मैले। आज रूपालाई एउटा केटाले मेसेज पठाएको छ मुटुङ टुटुङ पारेर होइन, ओइ तैँले छोरी मान्छेसँग लपार्ने अरे, तँलाई मैले के के
उम्, इनबक्समा ठोकिदिनु न एकचोटि।
होइन होइन।
पोख्नु शान्ति सिसाको।
भिनाजुको आइडी मैसँग छ नि त होइन। अनि एउटा केटीले घाँस हालेछ होइन भिनाजुलाई। अनि मैले इनबक्समै त्यसलाई ठोकिदिएको है भिनाजु।
मेरो नि अब उयो शान्तिसँग छ नि त, अब मान्छेले थाहा पाउनु।
हेर है, मलाई चाहिँ नगर है, जसुकै यहाँ यति छौ नि, मेरो आइडीमा मेसेज नगर है केटी मान्छेले है, किनभने नि
अनि मलाई नि नगर है, शान्तिसँग छ।
मेरो सालीलाई मैले सबै कुरा दिइसकेको छु, किनकि उसले मेरो तन भेद दण्ड भेद लाएर उसले मेरो लागि गरेछ भने जब एउटा मेरो पासपोर्ट आइडी होइन दिन मलाई ठुलो कुरो होइन, मैले सबै दिएको छु। मलाई चाहिँ मैले सीता बस्याललाई भनेको छु तपाईँलाई होइन, मलाई त्यो नचाहिने भिडियो सेयर गरेको गरे नगर्नुहोस् नत्र भने तपाईँलाई
ए भुसाल होला नि, बस्याल होइन होला हौ।
भुसाल
बस्याल त मै हो नि त।
तपाईँलाई भनिरहेको छु बार बार त्यस्ता त्यस्ता नचाहिने भिडियोहरू होइन।
अनि त्यो कुवेतमा हुने सीता भुसाल, भुसाल
ए त्यो उयो के अरे शान्ति चाहिँ सीता भुस्याल हो।
भुसाल हो कि भुसाल, म त बस्याल हो, ऊ चाहिँ भुसाल हो,
अब भुसाल भुसाल मैले चिने चिने। उसको त एउटा भिडियो मसँग पनि छ।
काण्डवाला हो, पठाइदियो यहाँ।
मसँग मेरै मान्छेसँग लागेको नि।
नाना
मेरै मान्छेलाई पुरा त्यो 20,000 पैसा पठाएन भनेर त्यो जिब्रो निकालेर हो भिडियो कलमा चुम्मा र चाट्टी गरेको फोटो छ, भिडियो छ।
ल त काण्डवाला मलाई चाहियो।
उहाँ म दिदीलाई पठाउनु त सेर्नी, अनि मलाई पठाउनुहुन्छ।
म के अरे मसँग यहाँ रूपा सिस हुनुहुन्छ मसँग वाट्सएपमा, म पठाइदिन्छु।
ल ल।
मलाई पठाइदिन्छु, म पठाइदिन्छु। म
म जिब्रो निकालेर कस्तो गरेँ कि अनि मेरो सानोले ब्लक हानिदिएको हो नि त्यसलाई। अनि मलाई चाहिँ नि यस्तो यो मान्छे रहेछ भनेपछि अनि मलाई नि ब्लक हान्नु।
आमा।
जिब्रो नि ऊ नानाले जस्तै
गोरुमा।
त्यो घाँसे हो त, घाँसे पठाउनु त रूपालाई पठाउ नि।
त्यसको त्यो अर्को त्यसको रियल बुढी पनि अर्को रहेछ, बुढा पनि अर्को रहेछ, सबै थाहा छ मलाई।
अब तिमीले पठाइदियो भने तिमीलाई बोलाएको हानिदिन्छु यहाँबाट फेरि।
हजुर भाइ।
भयो, छोडिदिनु न, अरू कुरा गर्नु नि।
म पठाइदिन्छु त्यो जाठीको।
अनि सन्चै हुनुहुन्छ बहिनी?
मेरै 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 मान्छेसँग पछि लागेपछि म त्यसलाई बाँकी राख्छु र।
सन्चै छु नाना।
अनि एउटा कुरा अझै बिन्दास डोन्सिस, म एकैछिन
म त अहिले नयाँ काम गर्ने छ, कति बिजी हुन्छु, कति बिजी हुन्छु। यहाँ एकछिन बसेको छु अहिले यता र उता।
म गएको ल, अब ल बहिनी म गएको, कसम लाग्छ बिजी यार लास्ट
बिहानै उठेर सङ्ग्राङ र सुङरुङ गर्छ, कति डिस्टर्ब गर्छ, मर्न लागिसकेको छु म त।
यो म्युट बसौँ,
साह्रै बिजी म्युट बस्नु।
म केही सुन्दिनँ पनि केही पनि जान्दिनँ पनि है फेरि कसम भने यो
साह्रै साह्रै बिजी हुनुहुन्छ नाना।
के अरे नयाँ काम गर्ने ल्याएछ बहिनी, त्यो बिहान पनि उठेर साङराङ र सुङरुङ गर्छ, कति डिस्टर्ब गर्छ।
हुन्छ दिदी, हस्।
म त के गरौँ कसो गरौँ, बाहिर सुतौँ भन्यो भने चिसो हुन्छ, टाउको दुख्छ, फेरि त्यो बेडसिट राम्रो खालको छैन होइन, नराम्रो भएपछि यता यता दुख्छ कि कस्तो दुख्छ, अनि मन पर्दैन। बाहिर पनि छ अहिले त चिसो भएर एउटा सानो बाहिर सानो झुप्रा छ, काठको घर छ हौ सानो, त्यहाँ सुत्दा पनि सकिन्छ। ए अहिले पनि धुनु र फुनु गर्छ, यताको काम सकेकै हुँदैन, उताको काम सकेकै हुँदैन। अनि आफूले गरे यता यहाँ गर भनेको पनि केही पनि बुझ्दैन, आफूले नै गरेर देखाउनु पर्छ। भोलि गर भनेको पनि टेर्दैन, भरे गर भनेको पनि टेर्दैन, सफा गर।
रूपा सिस वाट्सएप चेक गर्नु त, वाट्सएपमा पठाइदिएछु।
अहिले गर्नुहुन्न, अहिले जान्नुहुन्न, भरे तात्तातै पर्दैन, छोडिदिनु न।
ए जान्नु, वाट्सएपमा पठाइदिएछु हेर्नु ल। अहिले गर्नु, अहिले जान्नु न फेरि।
छोडिदिनु। भिनाजु कहाँ जानु?
बिहानै केटोले तिन पानी तानेर रन्किराखेको रहेछ।
त्यही त बिहान बिहान हौ हाँस उठ्दो चियाको सट्टामा।
खोइ पर महारानी बसिराखे।
पछिदेखि बाहिर आउनु त भिनाजु।
महारानीले लाइफ नै झाऱ्यो भन्दै थियो, फेरि यता लुचुक्क आइपुगेछ।
मैले भन्छ केही पनि होइन, त्यो सामान्य हो, यस्तो हुन नपर्ने। त्यो मेलमिलापमा जाँदा पनि एक बसमै सिद्धिने हो भन्छ है मलाई पनि।
ट्याप ट्याप हानौँ न गाइस, गाइस नि 10K सम्म पुर्याउँ त। कसैको मिसिन पनि छैन, मिसिनले हान्दाखेरि त एकैछिनमा हुन्थ्यो। लाइफ कुटुक्क झर्छ कि नेपालको आइडी हो। मैले त हानेको हानेछु, हातले हानेर त पत्ता लाग्दैन।
मैले चाहिने पऱ्यो मेरा गोजाबाट पैसा हान्न सक्छु मैले। मेरो फ्याक्ट्री छ पैसाको, बुटा छन् मेरा, पात टिपेर मैले गएर दिनदिनै बिग म्याचमा हान्ने, डेलीका बिग म्याचमा भ्युवर्स दिनपर्छ, डेलीका बिग म्याच राखेका हुन्छ।
त्यस्तो डिस्कस गरिरहेको छ। अनि यस्तो कमन नाम के राख्यो है, बेड हिटरहरू, अर्काको लोग्नेको बेड हिटरहरू के नाम राख्यो त्यस्तो? त म त हो त, अनि यो त होइन जेन्युन कुरा हो नि। दुईटा बच्चा छ होइन, विवाहित आइमी हुँ म, अनि मलाई दुई बेची भन्दाखेरि मलाई के टेन्सन हुन्छ त?
अह, डजन्ट म्याटर। अह, नो,
केही छुँदैन होइन,
रियालिटी हो त्यो भनेको, फ्याक्ट कुरा।
यो अपरे को हो?
यप भनेको।
अनि त्यो त कुनै उ नै भएन नि होइन, त्यो जस्तो त्योहरू जस्तो अर्काको होइन
भएको मान्छेले अविवाहित केटीले नबुझ्ने कस्ता कस्ता हो यो मान्छेहरू आउने नि।
यिनीहरू त्यस्तै बानी परेको हुन्छन्, त्यस्तै गरेर आएको हुन्छन्, अनि त्यही भएर आफूसँग तुलना गर्छन् कि।
युज टु भएको के सबैजना।
अँ भने जम्मै के जम्मै फेरि अब कुरै नगरौँ। यता कुरो उता, उता कुरो यता।
सिस भोलि हजुर जाने हो र भेट्न?
अँ जान्छु म त 2-3 बजीतिर दाइलाई भेट्न। बोलाउनु भएको छ, जानु पर्ला।
नजाऊ है, नजाऊ
नै जान्छु दाइ, त्यो जाँदै अब आफू बिग फ्यानलाई त भेट्दैमा त्यो गर्दैमा त त्यो सबै जोही पोही त्यो जोही खोसेको हुँदैन नि।
हो कि बिग फ्यानलाई भेटेर तिमीले जुसुक्क अँगालो मात्र हाल्यो भने नि भोलि तिमीलाई पनि केस हालिदिन बेर आउँदैन उसको बुढीले त। फेरि उसको बुढी मान्छे डेन्जर रहेछ। अनि
के भयो त, हाल्ने जति जान्छन् मिलेर होइन,
अँ हामी के हाल्न सक्दैनौँ र भनेको, हाम्रा केही छैनन्
सबैजना सँगै जाने।
त्यही भने के।
र।
हानिदिउँला नि त म भाडा साडा।
हो थाहा छ, तेरो कुटी तेरो खुसी हो। लैजानु लैजानु, एउटा लाइनमा ओभरनाइट भन्थे।
ए यस्तो छोड न अब मोडल भइसक्यो यार, क्या बोली यार, त मोडल भइसकेर भने अब त मोडल हो त यार।
त चिक्नेलाई लाडो देखाउन सरम नहुने चिक्ने म बोल्नुलाई के भयो त?
रितु बस्नेत भने
नयाँ नयाँ गानामा अफर आउँछ केटी तँलाई झन् पपुलर हुने, यस्तो बोलिस् भने त फुली त्यतिर भएको गीत पनि त डिलिट गर्ला।
थोकमा निलो फिल्ममा,
हाँसी हेर त अहिले हाँसी।
निलो फिल्ममा, निलो फिल्ममा अझ अस्ति त के भन्थे, मोडल हो मोडल सक्दैन नि फेरि भन्दा कुन चाहिँलाई ठोकिरहेको थिएँ। तमुदी भनेको कुवेतको खदामा रे, म भनेको मोडल रे राणीमा सिक्ने गफ। कतिवटा म्युजिक भिडियो खेले मोडल रे भाइ। बोल्न है, मोडल जस्तो भइसकेपछि त अलिकति खुलेर बोल्न पर्यो नि।
हो भने मुजीहरू चिक्ने अहिले भिसी भिसी भन्दा चिक्ने लाडो देखाउनु उनीहरू पछि नहट्ने मुजीहरू। म चाहिँ चिक्ने बोल्नु नपाउने रे मुजी मेरो लाइफमा।
गर्न। ए सुन्न, अब त नबोल्न यार, भयो त यार।
अब चक्रे ब्रदर र मेरो गानामा चक्रे ब्रदर र ऊ दिक् देखाउन थालिहाल्यो